दर्शकवृन्द नमस्कार। नेपाल लाइभ स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। विविध विषय र व्यक्तित्वहरूसँग संवाद गर्ने क्रममा आज हामी सरकारी चिकित्सक सङ्घ गोदानका अध्यक्ष डाक्टर प्रवीण खड्कासँग कुराकानी गर्दैछौँ। उहाँसँग हामी सरकारी चिकित्सकका समस्या, विशेष गरी कोभिड-19 विरुद्ध लडिरहेको वर्तमान समयमा सरकारी चिकित्सकहरूले भोग्नु परेका समस्याहरू, सरकारले गरेको सम्बोधन, यसै गरी नागरिक समाजबाट हुनुपर्ने सहयोग वा उनीहरूबाट भइरहेको निरुत्साहनका विषयमा आज हामी कुराकानी गर्नेछौँ। संवादमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सुरुमा यहाँलाई बधाई दिउँ, किनभने तपाईँको यो महिना सरकारी चिकित्सक सङ्घको अध्यक्ष पनि हुनुभयो, कर्णाली क्षेत्रीय निर्देशनालयको निर्देशक पनि हुनुभयो र बढुवा पनि हुनुभयो। त्यसैले सुरुमा बधाई तपाईँलाई।
हस्, धन्यवाद।
बधाई सँगसँगै पहिलो प्रश्न के भने तपाईँ अहिले सरकारी चिकित्सक सङ्घको गोदानको अध्यक्ष हुनुहुन्छ, यसमा तपाईँ पहिलेदेखि नै संलग्न हुनुहुन्छ र सरकारी चिकित्सकका समस्याका विरुद्ध तपाईँले लामो समय नेतृत्व गरिराख्नु भएको छ लामो समयदेखि। अहिले कोभिड-19मा पनि सरकारी चिकित्सक वा स्वास्थ्यकर्मी विविध समस्यासँग जुधिरहेको हामीले पनि सुन्छौँ। दुइटैतिरबाट समस्या छ। सरकारले पर्याप्त उपकरणदेखि लिएर सामग्रीहरू सुरुमा नपठाएर समस्या उत्पन्न भयो। नागरिक तहबाट पनि केही बुझाइका कारण उहाँहरूमाथि हुने दुर्व्यवहारको निरन्तरता छँदैछ। र यसबाहेक अहिले तपाईँहरूले भोग्नु परेको समस्या चाहिँ के हो?
हस्, धन्यवाद। म यो सरकारी चिकित्सा गोदानसँग आबद्ध भएको, अब साधारण सदस्य भएको त अहिले 10-11 वर्षै भयो अब, तर यो कार्यकारी पदमा रहेको चाहिँ 4 वर्ष भयो। अघिल्लो कार्यकालमा महासचिव थिएँ, अहिले अध्यक्ष भएको छु। र अब यो सरकारी चिकित्सक सङ्घ चाहिँ एउटा सरकारी डाक्टरहरूको हकहितको लागि मात्र, पेसा वृद्धि विकासको लागि मात्र नभएर एउटा सेवा सुदृढीकरण र प्रणालीमा सुधार गर्ने हेतुले पनि लडिरहेको संस्था हो। र अब पहिले हामी कहाँ चुनौतीहरू थिए, हामी कहाँ किन भन्दाखेरि अब हामीले यो नेपाल सरकारको स्वास्थ्यको जुन संरचना छ त्यो चाहिँ 30 वर्ष अगाडिको जनसङ्ख्या, त्यस बेलाको सहरीकरण र त्यस बेलाको जुन वितरण थियो त्यसमा आधारित रहेर बनाइएको थियो। र अहिले 30 वर्षमा अहिले जनसङ्ख्याको चाप त्यसै गरी बढेको छ, सहरीकरण त्यसै गरी बढेको छ र यो रोगको प्रकृति पनि त्यसै गरी परिवर्तन भएको छ। यस आधारमा चाहिँ अहिले प्रमुख समस्या भनेको हामीले जनशक्तिकै हो। किन भन्दाखेरि अहिले नेपाल सरकारको थायी सेवामा जम्मा 1400को हाराहारीमा मात्रै चिकित्सक हुनुहुन्छ, 1400 1450को हाराहारीमा हुनुहुन्छ।
हजुर
र त्यत्तिको जनसङ्ख्याले सरकारी स्वास्थ्य संस्थाबाट अथवा सरकारी प्रणालीबाट नेपाली जनतालाई स्वास्थ्य सेवा दिन अलिकति अपुग नै रहेको अवस्था। र त्यसमाथि अहिले हामीलाई के भयो भन्दाखेरि विश्वव्यापी महामारी कोभिडको जुन यो महामारी आइलाग्यो, त्यसले गर्दाखेरि हाम्रो झन् धरातल यसले छर्लङ्ग पारेको छ।
हजुर
यसले हामीलाई धेरै कुराहरू सिकाएको छ र त्यो कुराहरू अहिले पछि गरौँला। अहिले समस्याको कुरा गर्नुभयो, पहिलो समस्या भनेको यही जनशक्तिको कमी भयो। त्यस पछाडि गएर हामी कहाँ यथेष्ट भौतिक पूर्वाधार र उपकरणहरूको कमी थियो, पहिलेबाट पनि थियो, अहिले पनि झन् खड्किएको छ। र अरू प्रणालीगत चुनौतीहरू त छँदैछ। यी तिनवटा मुख्य गरी यी तिनवटा समस्या हुन् अहिले हामीले भोग्नु परेको। र कोभिडकै सन्दर्भमा भन्नुपर्छ भन्दाखेरि अहिले हामीले चिकित्सक तथा स्वास्थ्य कर्मीहरूले अघि तपाईँले भनिहाल्नुभयो, एउटा चाहिँ सेवा प्रवाह गर्ने क्रममा चाहिँ अहिले कार्यबोझ थपिएको नै हो। अहिले हामीले नियमित स्वास्थ्य सेवाहरू पनि दिइरहेका छौँ धेरै ठाउँबाट, होइन, आकस्मिक सेवा गइरहेछ, जस्तो आधारभूत स्वास्थ्य सेवाहरू पनि गइरहेका छन्, खोप सेवा चलिरहेछ, डेलिभरी सर्भिस मातृ स्वास्थ्य सेवाहरू चलिरहेछ।
हजुर।
त्यसको साथसाथै अन्य जस्तो आपूर्ति, यो लजिस्टिक म्यानेजमेन्टको कुराहरू भयो, कम्युनिकेसनको कुराहरू, यिनीहरू पनि थपिएको हुनाले अहिले कार्यबोझ चाहिँ बढेको अवस्था छ अहिले।
अहिले कार्यबोझ बढेको छ किनभने कोभिड-19 विरुद्ध लडाइँको अग्रपङ्क्तिमा तपाईँहरू हुनुहुन्छ र सम्पूर्ण चिकित्साकर्मी स्वास्थ्यकर्मीहरू हुनुहुन्छ। यसमा सरकारी अस्पतालहरूलाई यो भार बढी थपिन्छ किनभने सरकारी चिकित्सा के अरे स्वास्थ्य संस्थाको के अरे पहुँच प्रभाव सबैतिर छ। यस कारणले गर्दाखेरि अहिले चिकित्सकहरूले खास गरी जिल्ला तहमा केही हदसम्म दुर्व्यवहार पनि खपिरहेको हामीले विभिन्न दृश्यहरू देख्ने गरेका छौँ, यो सुन्ने गरेका छौँ। यसको कारण चाहिँ के हो? यसको जनताले नबुझेका हुन् वा अझै पनि हामीले दिनुपर्ने सेवा प्रभावकारी रूपमा दिन नसकिरहेका हौँ?
हो, तपाईँले ठिक भन्नुभयो। अहिले चिकित्सक स्वास्थ्य कर्मीहरूले अहिले सीमित साधन र भौतिक पूर्वाधारको बावजुद सेवा दिइरहनु भएको छ। उहाँहरू परिवारबाट एकदम टाढा बसेर सेवा दिइरहनु भएको छ र एकदम जोखिमको उच्च सङ्क्रमणको उच्च जोखिममा रहेर सेवा दिइरहनु भएको छ र मानसिक तनाव पनि त्यस्तै भइरहेको छ। त्यसमाथि दुर्व्यवहार थपिएको कुरा तपाईँले भन्नुभयो, जस्तो पछिल्लो कालखण्डमा हामीले जाजरकोट, चितवन, वीरगञ्ज, विराटनगर, इभन काठमाडौँको बानेश्वरका खण्डहरूमा धेरै चिकित्सकमाथि दुर्व्यवहारहरू भए।
हजुर
यसको कारणहरू चाहिँ तिनवटा कारणहरू देख्छु म। एउटा भनेको चाहिँ हामीले अघि भन्यौँ, हामीले सक्ने जति जति जनताले अपेक्षा गरेको त्यो अनुसार सेवा दिन नसकेको हो। त्यसको कारण भनेको मैले अघि भने जनशक्ति कम भएको, हामी कहाँ भएको लजिस्टिकहरू कम भएको र अहिले जनशक्ति कस्तो भइदियो भन्दाखेरि अब सेवा दिइरहेछन्, कोही सङ्क्रमण भयो भने उहाँहरू चाहिँ आइसोलेसनमा जानुहुन्छ र बाँकी अझै कम जनशक्तिले सेवा दिनुपर्ने हुन्छ, त्यो चाहिँ कार्य बोझ थपियो। अनि अर्को कुरा भनेको चाहिँ जनताको पक्षबाट भन्नुपर्दाखेरि एउटा जनचेतनाकै कमी हो। अब यति दुर्गमको भेगमा जस्तो जाजरकोटमा अथवा पेरिफेरीको भेगमा भएको घटनाले त त्यो जनाउँछ, तर बानेश्वरमा जब त्यो घटना घट्यो, सिभिल अस्पतालका चिकित्सक स्वास्थ्यकर्मी बसेको होस्टेलमाथि त्यस्तो दुर्व्यवहार भयो। इभन चितवनमा हाम्रो सहकर्मी साथी हुनुहुन्थ्यो, उहाँकै घरमा दुर्व्यवहार भयो, यो सङ्क्रमित चिकित्सक सङ्क्रमित घर भनेर ब्यानरै टाँस्न खोजियो।
हजुर।
यसले गर्दाखेरि यो मानसिकताको कुरा आउँछ यहाँ, शिक्षाको चेतनाको कुरा पनि होइन, अलिकति मानसिकता पनि त्यस्तै रहेको कुरा यसले जनाउँछ। अर्को प्रणालीको चुनौती भनेको हाम्रो जस्तो अब राज्य संस्थादेखि लिएर स्थानीय सरकारसम्मका जुन सरकारले व्यवस्थापन गर्नु पर्थ्यो त्यो कुराहरू नभएको हुनाले यी घटनाहरू घटेका हुन्।
कोभिड-19 विरुद्धको लडाइँमा सरकारी चिकित्सकहरू वा स्वास्थ्य संस्थाहरूको जुन योगदान छ त्यसमा त कुनै शङ्का नै भएन, सक्ने जति गरिराख्नु भएको छ। तर पनि समग्रमा परिदृश्य हेर्दाखेरि हामी कहाँनिर छौँ, नेपाल नै कहाँनिर छ भने हामी लड्न सकिरहेका छैनौँ। अब निजी स्वास्थ्य संस्थाको हालत त हामीले यो बेला भनिरहनै परेन, किनभने उनीहरू तयारै थिएनन् र अहिले सरकारले फोर्स गर्दाखेरि पनि उनीहरू तयार हुन चाहिरहेका छैनन्। यस्तो बेला निजी क्षेत्र त भाग्छ नै, जहिले पनि सरकारी क्षेत्र स्वास्थ्य संस्थाहरू नै अग्रपङ्क्तिमा उभिनुपर्छ। यस्तो अवस्थामा सरकारले के के चिज गर्न सक्यो वा के के चिज गर्न सकेन जसका कारण समग्र परिदृश्य चाहिँ हामी असफलतिर लम्किरहेको जस्तो देखिन्छ?
अब यो पछिल्लो कोभिडको सङ्क्रमण आइसकेपछि हामीले दुईवटा यसबाट पाटोबाट हेर्नुपर्छ। अब यसमा तपाईँले भन्नुभयो सरकारले गर्न सकेका कुराहरू के के हुन् भन्ने कुराहरू केलाउनु पर्ने हुन्छ। अब नीतिगत कुरा गर्नुहुन्छ भन्दाखेरि सरकारले चाहिँ झन्डै 4 दर्जन चाहिँ कानुनहरू बनायो कोभिड आइसकेपछि मात्रै यसको निराकरण गर्न अथवा यसको म्यानेजमेन्ट गर्नलाई। त्यसको साथसाथै के भयो भन्दाखेरि यो कोभिड ल्याब जो PCR lab छ, हामीले अहिले झन्डै झन्डै 40 भन्दा बढी ठाउँहरूमा अहिले विस्तार भएको छ। यो 2-3 ठाउँमा थियो पहिला, त्यति पनि एक्टिभ थिएन। अब यो कोभिडको लागि मात्रै नभएर पछि अन्य खोज अनुसन्धानहरू त्यसको लागि पनि काम लाग्छ। तेस्रो भनेको पोजिटिभ पोइन्ट भनेको चाहिँ अस्पतालको विस्तारहरू, सेवा विस्तारहरू भयो। जस्तो आइसियु सेवा विस्तार भएको छ, त्यो जिल्ला लेभलसम्म आइसियु सेवा विस्तार भएको छ, यसलाई चाहिँ प्लस पोइन्टको रूपमा हेर्नुपर्छ।
हजुर
र स्वास्थ्यप्रति सरकारले बढी लगानी गर्नुपर्छ भन्ने कुराले यो बजेटले पनि देखायो। जस्तो झन्डै अहिले अघिल्लो 5-4 आर्थिक वर्षहरूभन्दा धेरै बजेट यसमा छुट्याइएको छ। यो चाहिँ भयो पोजिटिभ पाटाहरू, सकारात्मक पक्षहरू यो भए। अब सरकारले गर्न नसकेका कुराहरू भनेको अहिले पनि सबभन्दा महत्त्वपूर्ण कुरो भनेको एकीकृत टिम बनाएर जनशक्ति व्यवस्थापन जो गर्नुपर्ने थियो त्यो गर्न सकेको छैन।
हजुर
अब यो कोभिड म्यानेजमेन्ट स्पेसल्ली केमा जान्छ भन्दाखेरि तपाईँको क्रिटिकल केयर भन्छौँ हामी, जुन आइसियु म्यानेजमेन्ट त्यो पाटोमा जान्छ। कम्प्लिकेसन हुन्छ, जस्तो 2 देखि 5%मा कम्प्लिकेसन हुन्छ भने त्यो पाटोमा म्यानेजमेन्ट गर्न अलिकति चुकेको छ। हामीले भनेका थियौँ एकीकृत टिम बनाऊ, एउटा क्रिटिकल केयर विशेषज्ञ आइसियुकोमा काम गर्ने एनेस्थेसियाको डाक्टर लगायत मेडिकल अफिसर र आइसियुमा तालिम प्राप्त नर्सहरूको टिम बनाएर मोबिलाइज गरौँ भनेको थियौँ, त्यो अलिकति गर्न सकेको छैनौँ। यो हामीले स्वास्थ्य विभागमा पनि हामीले टिम बनाएर दिएका थियौँ, यो मोबिलाइजेसन भएको छैन। अर्को कुरो भनेको जुन यो प्रोटोकलहरू चेन्ज भइरहने हुन्छ, जस्तो हुन त विश्व स्वास्थ्य सङ्गठनको पनि प्रोटोकल चेन्ज भइरहेछ।
हजुर।
अब त्योलाई आधार मान्ने हो पनि नमान्ने हो भने नि हाम्रो पनि अब आज एउटा प्रोटोकल आउँछ, भोलि एउटा प्रोटोकल आउँछ, त्यसले पनि म्यानेजमेन्टमा अलिकति फरक पारेको छ यसले चाहिँ। अरू नेगेटिभ पाटो भनेको अब यो यति आइसकेपछि अब जस्तो हामी लकडाउन गऱ्यौँ बिचको अवधिमा, लकडाउनमा जुन हामीले तयारी गर्नुपर्ने थियो त्यो तयारी पनि भएन। यो सबै पाटोहरूको तयारी हुन्थ्यो, जनशक्तिको व्यवस्थापनदेखि भौतिक पूर्वाधारहरू, उपकरणहरू, आइसियु व्यवस्थापन, यिनीहरूको चाहिँ तयारी चाहिँ नभएको हो।
तपाईँलाई आफूलाई के लाग्छ? तपाईँको कुरा भयो, बाहिरबाट हेर्नेहरू अझ हामीहरू जसले तपाईँलाई बाहिरबाट हेरिरहेका छौँ, सरकारसँग अरूभन्दा अलिकति नजिक भएको चिकित्सकका रूपमा पनि हामीले बुझेका छौँ तपाईँलाई। र तपाईँका कुरा सरकारका मान्छेहरू वा विशेष गरी स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रीले सुन्नुहुन्छ कि वा हामीले भने मात्रै तपाईँहरूलाई नजिक हो, तपाईँहरू पनि त्यो के अरे घेराभन्दा अलिकति परै हुनुहुन्छ?
होइन, अब हामी सरकारी चिकित्सा सङ्घमा आबद्ध भएको नाताले र प्लस अब तपाईँले भनिहाल्नुभयो, हामी अब अन्य हिसाबले पनि अहिले वर्तमान सरकार स्वास्थ्य मन्त्रालयलाई कोभिड आउनुभन्दा अगाडि र आइसकेपछि पनि विभिन्न कालखण्डमा विभिन्न सुझावहरू दिएका थियौँ र यो पछिल्लो क्रममा नीति निर्माण गर्ने तहमा पनि हामीले जस्तो 8वटा समितिहरू बने, ती सबै समितिहरूमा आफ्नो राय पेस गरेका छौँ। र कोभिड म्यानेजमेन्टको, कोभिड व्यवस्थापनकै कुरा गर्नुहुन्छ भन्दाखेरि हामीले दिएका केही कुरा चाहिँ सुनवाई भएका छन्, जस्तो यो नीतिगत कुराहरूदेखि लिएर केही पाटाहरू त्यसको सम्बोधन भएका छ।
हजुर।
तर जुन हिसाबले अगाडि बढ्नु पर्थ्यो, मैले अघि भने एकीकृत टिम बनाएर अगाडि बढ्नुपर्ने कुराहरू, त्यसपछि यसको आइसियु सबै बेडहरूको चाहिँ हामीले लागत राखेर एउटा तथ्याङ्क राखेर त्यो वर्गीकृत रूपमा जानु पर्थ्यो, त्यो नभएको कुराहरू यी चाहिँ केही सम्बोधन भएका छैनन्। र सबै सम्बोधन भएको र सबै प्रणाली सुदृढ भएको भए चाहिँ अहिले यो अवस्था आउँथेन।
तपाईँहरूले भर्खरै पनि एउटा कार्यविधि बनाउनु भयो। तपाईँहरूले भन्नुको अर्थ के भने त्यसमा तपाईँ पनि कहीँ न कहीँ सम्मिलित हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। एक चिकित्सक वा स्वास्थ्यकर्मी एक संस्था, जसलाई अर्थ मन्त्रालयमा तपाईँहरूले पठाउनु भएको थियो, तपाईँहरूका माग सम्बोधन भएर फर्कियो वा सम्बोधन भएन?
यसमा चाहिँ हामी अब यो 8वटा समिति बनाएको थियो सरकारले नीति कार्यक्रम र बजेट केन्द्रित भएर। त्यो समितिमा चाहिँ एउटा समिति एक चिकित्सक एक स्वास्थ्य संस्था, एक चिकित्सक स्वास्थ्यकर्मी एक स्वास्थ्य संस्था भन्ने समितिमा चाहिँ म पनि सदस्य थिएँ।
हजुर।
त्यसमा चाहिँ हामीले अब चिकित्सकलाई, विशेष गरी चिकित्सकलाई सरकारी स्वास्थ्य संस्थामा टिकाइराख्यो भने सरकारी सेवाबाट दिने सेवा चाहिँ सुदृढ हुन्छ र जनताले द्रुत गतिमा र झन्झटरहित सेवा पाउँछन् भन्ने उद्देश्यले चाहिँ हामीले सुझावहरू पेस गरेका थियौँ र समितिले राम्रो प्रतिवेदन पेस गरेको थियो। त्यसमा चाहिँ हामीले डाक्टरको, चिकित्सक र स्वास्थ्यकर्मीको एउटा सुरक्षाका कुराहरू उठाएका थियौँ। त्यो सुरक्षा भनेको चाहिँ व्यक्तिगत सुरक्षा थियो, त्यस पछाडि गएर पेसागत सुरक्षा थियो र सामाजिक सुरक्षा, तिनवटा कुराहरू उठाएका थियौँ।
हजुर।
व्यक्तिगत सुरक्षा भनेको जस्तो हामीले कार्यस्थलमा कसै स्वास्थ्यकर्मी अथवा चिकित्सकमाथि दुर्व्यवहार भयो भने त्यसलाई गर्ने एउटा कानुनको व्यवहार एउटा स्पष्ट रूपमा आइयोस्, यसलाई हामीले स्पेसल्ली चाहिँ नन बेलेबल एफेन्स भन्छौँ चाहिँ, त्यो ल्याइयोस् भनेर हामीले पेस गरेका थियौँ। अर्को चाहिँ पेसागत सुरक्षा कुराहरू गरेका थियौँ। जस्तै एउटा चिकित्सक सरकारी सेवामा छिरिसकेपछि उसको पेसागत वृत्ति विकास हुनुपर्छ, एमडिएमएस पढ्न पाउनुपर्छ, टिएमएमसिएच अरू तालिमहरू त्यसमा चाहिँ जान पाउनुपर्छ, रिसर्चहरूको लागि हामीले बजेट एक वार्षिक रूपमा छुट्याएका थियौँ। त्यो सुझाव पनि हामीले दिएका थियौँ, छुट्याउनुपर्छ भन्ने सुझाव। र अर्को कुरा भनेको चाहिँ मेन मुख्य गरी चाहिँ सामाजिक सुरक्षाको कुरा हामीले उठाएका थियौँ। त्यसमा चारवटा कुरो थियो।
हजुर।
एउटा चाहिँ के थियो भन्दाखेरि एउटा चिकित्सक भइसकेपछि यदि ऊ दक्ष भएर सेवा दिनलाई, एकदम दत्तचित्त भएर सेवा दिनलाई चाहिँ उसलाई चारवटा कुराहरूमध्ये एउटा प्रमुख कुरा भनेको चाहिँ उसको परिवारको शिक्षा दीक्षा थियो। दुईजनासम्म बच्चा बच्चीलाई चाहिँ सरकारले निःशुल्क पढाइदियोस् भन्ने थियो। अर्को भनेको चाहिँ स्वास्थ्यको, मान्छेले कमाउने भनेको के भन्दा स्वास्थ्य, शिक्षा र आफ्नो सुरक्षाको प्रत्याभूति भयो भने कमाउँछ। त्यसको लागि हामीले चारवटा आधार, एउटा चाहिँ शिक्षा भयो, अर्को चाहिँ पारिवारिक स्वास्थ्य भयो, तेस्रो कुरा भनेको एउटा गाडी र एउटा घर। त्यो चाहिँ नेपाल सरकारको सेवामा छिरेर 5 वर्ष पुगिसकेपछिको डाक्टरलाई चाहिँ त्यो सुविधाहरू प्रदान गरिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले पेस गरेका थियौँ। र अलिकति तलब बढाएर अनि अस्पतालमै काम गरेर EHS service भन्छौँ हामी, त्यो सेवा मार्फत चाहिँ आम्दानी गरेर चिकित्सकले बाहिर 10 ठाउँमा धाउनुभन्दा सरकारी अस्पतालबाटै भयरहित वातावरणमा चाहिँ सेवा पनि दियोस् र कमाओस् भन्ने उद्देश्यले पेस गरेका थियौँ।
हजुर।
र अर्थमा यो फाइल पुग्यो। अर्थमा पुगेपछि अर्थले चाहिँ यसलाई अलिकति काटकुट गरेर पठायो भन्ने चाहिँ मिडियामा आएको छ, तर आधिकारिक रिपोर्ट चाहिँ मैले पनि हेरेको छैन। यसलाई चाहिँ हामीले अब जस्तो 300%सम्म भत्ता प्रस्ताव गरेका थियौँ भने 100% ल्याएको छ भन्ने चाहिँ सुनेका छौँ। यो विशेष चाहिँ हेर्न बाँकी छ यो चाहिँ।
हजुर। जस्तो यो पुरानो माग हो तपाईँहरूको, एक स्वास्थ्य संस्था एक चिकित्सक वा स्वास्थ्यकर्मी चाहिँ धेरै पुरानो माग हो, तपाईँहरू धेरै वर्षदेखि उठाउँदै आउनुभएको माग हो र त्यसको कार्यविधि बन्ने प्रक्रियामा बल्ल सरकारले त्यो कुरा बल्ल सुन्यो भनौँ न, अझ यसरी भन्नुपर्दाखेरि यस्तो एक चिकित्सक एउटा मात्रै स्वास्थ्य संस्थामा काम गर्दा हुने आम जनतालाई हुने लाभ के के देख्नुहुन्छ तपाईँ?
अब यसमा त सरासर लाभै लाभ छ। जस्तो अहिले के छ भन्दाखेरि सरकारी अस्पताल अब तपाईँले अब स्याम्पलिङ गरेर हेर्नुभयो भने सरकारी अस्पतालमा एउटा बिरामी गयो भने उसले सुरु टिकट काट्नेदेखि लिएर औषधि लिने बेलासम्म चाहिँ करिब करिब 3 देखि 5 दिन लाउँछ। एउटा हामीले अध्ययन गरेका थियौँ, 5 दिनदेखि करिब करिब हप्ता दिनै लाग्छ भनौँ न, उस्तै जटिल प्रकृतिको उपचार लिनु पऱ्यो भने।
हजुर। हजुर।
अब चिकित्सक त्यही संस्थामा बस्ने र फुल टाइम बस्यो, जस्तो 5 वर्षसम्म बस्यो, EHS पनि चलायो भने चाहिँ जस्तो बिहान आएको चिकित्सक बिरामी आयो भने चिकित्सक कहाँ उसले त्यो दिनमा बिरामी डक्टरलाई देखाउँछ, ल्याबमा रिपोर्ट दिन्छ, गर्नुपर्ने जाँचहरू गर्छ र भोलिपल्टै सेवा दिएर ऊ फर्किने वातावरण चाहिँ एउटा हुन्छ बिरामीको हकमा चाहिँ। उसले बिरामीले पनि अब जस्तो डाक्टर अहिले नाम चलेका अधिकांश डाक्टरहरू सरकारी अस्पतालमै छन् र यदि त्यो डाक्टर त्यहीँ बस्यो भने त्यो बिरामीहरू पनि त्यहीँ आउँछन्। जस्तो बाहिर क्लिनिक खोज्दै जानुपर्ने अथवा बाहिर प्राइभेट अस्पताल खोज्दै जानुपर्ने वातावरणको अन्त्य हुन्छ। एउटा त्यसले गर्दाखेरि चाहिँ जस्तो बाहिरबाट आउने बिरामीहरू, जस्तो उपत्यका बाहिरबाट आउने बिरामीहरूको समयको बचत, पैसाको बचत धेरै हिसाबले चाहिँ बिरामीलाई सहज हुन्छ एउटा बिरामीको पाटोबाट। चिकित्सकको पाटोबाट भन्नुहुन्छ भन्दाखेरि अब चिकित्सकलाई मैले अघि भने 10 ठाउँ 20 ठाउँमा दौडिनु पर्दैन। एक ठाउँमा गयो 3जना बिरामीहरू, एक ठाउँमा गयो 2जना बिरामीहरू, अनि त्यत्तिकै रिस्क पनि त्यत्तिकै हुन्छ। तपाईँ बिरामी हेऱ्यो भने अब त्यो बिरामीले ग्यारेन्टीको प्रत्याभूति पनि माग्छ होइन डाक्टरबाट, अनि हरेकचोटि फोन गर्ने झन्झट गर्ने, त्यो झन्झटबाट चाहिँ मुक्त हुन्छ। सरकारी अस्पतालमा हेऱ्यो भने चिकित्सक भयरहित तनावरहित वातावरणमा काम गर्छ। यो चिकित्सकको पाटो, यो दुवै पक्षबाट चाहिँ फाइदा हुन्छ।
यो माग तपाईँहरूले उठाइरहँदाखेरि त्यही नीति निर्माताहरूलाई पनि हामीले त्यो सँगसँगै भेट्ने गरेका थियौँ र यो विषयमा कुरा गरिरहँदाखेरि एउटा कुरा के उठ्ने गरेको थियो भने यदि त्यस्तो गर्ने हो भने अधिकांश सरकारी चिकित्सकहरू भोलि नै छोडेर निजी स्वास्थ्य संस्थामा केन्द्रित हुन्छन् भन्ने कुरा चाहिँ त्यो अर्को तर्फबाट आइरहेको हुन्थ्यो। यो सही हो?
होइन, यसमा यस्तो छ, अब यसमा नेपाल सरकारको तपाईँले थायी चिकित्सकको वर्गीकरण गर्नुहुन्छ भन्दाखेरि 10देखि 15% चिकित्सक एकदम अधिक कमाउने कोटामा हुनुहुन्छ, कोटीमा हुनुहुन्छ।
हजुर
उहाँहरूको सन्दर्भको कुरा उठाउनु भयो, त्यो कुरा उठेको थियो। अनि हामीले सरस्वती हेऱ्यौँ, सरस्वती अध्ययन गर्दाखेरि तपाईँको 60%देखि 70% चिकित्सक चाहिँ औसत चिकित्सक हुन्छ, जो विज्ञ पनि हुनुहुन्छ अथवा मेडिकल अफिसर हुनुहुन्छ, उहाँहरूको औसत कमाइ चाहिँ औसतै छ भनौँ न, त्यो धेरै बढी त्यति विधि छैन।
हजुर हजुर हजुर
र अनि जुन 10देखि 15% चिकित्सक चाहिँ औसतभन्दा नि कम कमाइको चिकित्सक, साधारण तलब खाएर बस्ने चिकित्सक पनि हुनुहुन्छ। अब यसले के गर्यो भन्दाखेरि एक चिकित्सक स्वास्थ्यकर्मी एक स्वास्थ्य संस्थाको नीति हामीले ल्यायौँ भने एकदमै मर्कामा पर्ने भनेको 10% चिकित्सक मात्रै मर्कामा पर्नुहुन्छ, म्याक्सिमम् पऱ्यो भने 5देखि 10%।
हजुर
हामीले क्यालकुलेसन पनि गऱ्यौँ, गणना गऱ्यौँ र यसबाट लाभान्वित हुने चिकित्सकको सङ्ख्या भनेको तपाईँको झन्डै 80%भन्दा बढी चिकित्सक लाभान्वित हुने देखियो।
हजुर
त्यो चाहिँ एभरेज कमाउने चिकित्सक हो अथवा न्यून कमाउने चिकित्सक।
हजुर
त्यसले गर्दाखेरि यसले धेरै तात्विक फरक त पार्थेन यदि हामीले ल्यायौँ भने। अब उहाँहरूलाई चाहिँ अब 5%ले यदि म सरकारी सेवा गर्दिनँ, म छोड्छु भन्यो भने त्यसले चाहिँ यो नीति लागू गर्नलाई त्यति बाधा चाहिँ पर्नेवाला छ देख्दिनँ म। अब तपाईँ कुनै पनि कुरामा 100% काहीँ पनि हुँदैन। तपाईँ कुनै पनि काम सुरु गर्नुभयो अथवा कुनै पनि नियम ल्याउनु भयो भने 100% सहमत काहीँ पनि हुँदैनन् र ती 5%लाई हामीले नेग्लेक्ट गर्नै पर्छ र यसमा पनि यो गर्नुपर्छ भन्ने हाम्रो तर्फबाट माग हो यो।
हजुर। सरकारी चिकित्साको विशेष गरी सरकारी सेवामा सबैतिर असाध्यै बढी आकर्षण भएको देश हो यो, तर सबैभन्दा कम आकर्षण चाहिँ चिकित्सकहरूको। चिकित्सकहरू चाहिँ सरकारी अन्तर्गत जान त्यति सहज मान्नुहुन्न र धेरै त नेपाल बस्न पनि सहज मान्नुहुन्न होइन। यसमा विविध कारण छन्। यो सोसाइटी अरू तपाईँले भने जस्तै अब सामाजिक सुरक्षादेखि लिएर पेसागत सुरक्षासम्मका कुरा जोडिएलान्। यसमा सबभन्दा ठुलो समस्या चाहिँ सामाजिक सुरक्षा हो।
मैले भने सबभन्दा मेन समस्या भनेको सामाजिक सुरक्षा। एउटा चिकित्सक भइसकेपछि अहिले हाम्रो दिमागमा कस्तो बस्यो भने डाक्टर भनेपछि अब यो घर हुनुपर्ने, गाडी हुनुपर्ने, सम्पन्न हुनुपर्ने भन्ने पहिल्यैबाट मानसिकता बस्यो।
हजुर
त्यो मानसिकताबाट प्रभावित भएर धेरै अधिकांश अभिभावकले छोराछोरीलाई के बनाउने भन्दाखेरि चिकित्सक बनाउने, चाहे आफ्नो घर घडेरी सम्पत्ति स्वाहा गरेर भए पनि चिकित्सक बनाउने भन्ने एउटा त्यो मानसिकताको कुरो हो। त्यही मानसिकताबाट सरकारी डाक्टरहरू पनि अछुतो रहन सकेनन्। अब त्यसले गर्दाखेरि के भयो भन्दाखेरि अब कमाउनु पर्ने उद्देश्य भयो। तपाईँ सरकारी चिकित्सकको तलब हेर्नुहोस् भन्दाखेरि उही सामान्य उही नर्मल्ली पाउने भनेको जस्तो अहिले म सिनियर उपसचिव लेभलको कर्मचारी, मेरो तलब 45,000 मात्रै हुन्छ।
हजुर।
त्यसै गरी अब वरिष्ठ 11औँ तह अथवा 12औँ तहको पनि त्यति उल्लेख्य तलब चाहिँ हुँदैन। अब त्यो लेभलको डक्टरले चाहिँ आफ्नो समाजमा अब सामाजिक मर्यादा अनुसार अब जुन चलिआएको जुन ट्रेन्ड छ त्यो अनुसार बस्ने हो भने त उसलाई त्यो उसले पुग्दैन। त्यस कारण ऊ त 10तिर दौडिनु पर्ने वातावरण अथवा आफ्नो प्राइभेट क्लिनिक खोल्ने, अस्पतालमा लगानी गर्नुपर्ने, व्यापार गर्नुपर्ने बाध्यता आइलागेको हो। र सरकारले यी चारवटा कुराहरू मैले भने अघि चारवटा कुराहरूको प्रत्याभूति गर्दै एउटा घरको, एउटा गाडीको, छोराछोरीको पढाइ र 6 जनासम्म परिवारको उपचारको प्रत्याभूति गर्दा सुनिश्चितता गरिदियो भने एउटा चिकित्सकलाई एउटा संस्थामा टिकाइराख्न सकिन्छ र त्यो चिकित्सक त्यहाँ बसिराख्यो भने अघि मैले भनेका कुराहरू त्यो चिकित्सकलाई पनि फाइदा हुन्छ, जनतालाई पनि फाइदा हुन्छ, राज्यलाई पनि फाइदा हुन्छ समग्र। त्यस कारणले गर्दा हामीले यो कुरा पहिलेदेखि उठाएका हौँ र अझ पनि यसमा यदि अर्थले त्यो काटेर आएको छ भनेपछि अझ पनि यसमा हामी सोच्नुपर्ने हुन्छ। र अहिले हामीले यो ल्याउन सकेनौँ भने, अहिले पनि गर्न सकेनौँ भने यो हामी कहिले पनि लागू गर्न सक्दैनौँ र सरकारी सेवा चाहिँ हामी सुधार गर्न सक्दैनौँ।
जस्तो अघि तपाईँले कुरा उठाउँदै हुनुहुन्थ्यो, अर्को हामी कहाँ सबभन्दा ठुलो समस्या के देखिहाल्यो भने जस्तो पढाइमै समस्या देखिन थाल्यो। तपाईँले भने जस्तै गलत तरिकाले चिकित्सा एउटा सेवाको पेसा हो, सेवालाई मूल धर्म मानेर आउनुपर्ने ठाउँ हो, तर देखियो के भने त्यहाँ पुगेपछि गाडी घर यो सुनिश्चित छ भन्ने तरिकाले अभिभावकहरूले छोराछोरीहरूलाई गाइडेड गरे र त्यो मानसिकताबाट गाइडेड भएर आएका चिकित्सकहरूबाट त तपाईँले भने जस्तो एक चिकित्सक एक स्वास्थ्य संस्थाका लागि 400% भत्ता दिँदाखेरि पनि त्योभन्दा बढी निजीमा छ भने त त्यहीँ आकर्षित हुने भइहाले।
होइन, यसमा दुई थरीका चिकित्सकहरू हुनुहुन्छ। मैले अब उहाँहरूलाई अवमूल्यन गर्न खोजेको होइन। अब एक थरी चाहिँ त्यही त हजुरले भने जस्तै मानसिकताका अभिभावकको पनि त्यही मानसिकता छ र बन्ने डाक्टर बन्ने जो व्यक्ति हुनुहुन्छ अथवा डाक्टर बनिसक्नु भएको छ उहाँको मानसिकता त्यही छ। अर्को थरी के छ भन्दाखेरि जस्तो मध्यमवर्गीय परिवार, निम्न मध्यमवर्गीय परिवारबाट अथवा छात्रवृत्तिमा पढेका चिकित्सकहरू हुन्छ, प्रायः उहाँ चाहिँ सरकारी सेवामा आकर्षित हुनुहुन्छ र सरकारी सेवामा कार्यरत हुनुहुन्छ। र दुई वर्गको चिकित्सक एउटै समाजमा भयो भने एउटा वर्ग चाहिँ अब अघि हामीले कुरा गरेका जस्तै त्यही मानसिकताबाट आउनुभयो र अर्को वर्गको चिकित्सक यदि म सामान्य तरिकाले जिउँछु भन्दाखेरि त्यो चाहिँ सम्भव हुँदैन।
हजुर
त्यस कारणले गर्दा सरकारी सेवामा रहेका चिकित्सकहरू पनि ती चारवटा कुराहरूको लागि त मरिहत्ते गर्नु नै पर्छ, किनकि समाजै त्यस्तै छ हाम्रो।
हजुर।
त्यस कारणले गर्दा यी चारवटा कुराको प्रत्याभूति गऱ्यो भने हामी एक चिकित्सकीय स्वास्थ्य समाज दिन सक्छौँ। मैले अघि भने सरकारी सेवामा रहेका अझै पनि 80%भन्दा बढी चिकित्सक चाहिँ यसको पक्षमा हुनुहुन्छ र यो कुरा चाहिँ सरकारमा अहिले रहनुभएका जस्तो अर्थमा रहनुभएका मन्त्री लगायत पदाधिकारीहरू, इभन स्वास्थ्यमा रहनुभएका पदाधिकारीहरूले यो बुझेर यो चाहिँ लागू गर्नुपर्छ। यो लागू गऱ्यो भने हामीलाई सबैलाई फाइदा हुन्छ।
सरकारी चिकित्सक र स्वास्थ्य संस्था अरू बेलामा छायामा पर्छन्, किनभने जो नीति निर्माता छन् उच्च तहमा बस्छन्, ठुलो पहुँचवाला, उनीहरू अरू बेला जाने ठाउँ चाहिँ निजी चिकित्सक कहाँ वा निजी स्वास्थ्य संस्था कहाँ उहाँहरू पुग्ने गर्नुहुन्छ। जब जब यस्तै महामारी आइपुग्छ, भूकम्प आएको थियो त्यति बेला सरकारी स्वास्थ्य संस्था सम्झिएका थिए र फेरि अहिले कोभिड-19 को प्रकोप छ, यति बेला फेरि सरकारी स्वास्थ्य संस्था र चिकित्सकहरू बढी सम्झिएका छन्। यस्तो बेलामा तपाईँहरूले आफ्ना लागि भन्नाले सरकारी चिकित्सा क्षेत्रका लागि गर्नुपर्ने कामहरू तपाईँहरूले किन गर्न नसक्नु भएको? सरकारले नसुनेको वा तपाईँले बुझाउन नसक्नु भएको?
होइन, यो कोभिडले मैले अघि सुरुमा भने कोभिड-19 को यो महामारीले गर्दाखेरि हाम्रो यो धरातले जुन हामी कुन कति पानीमा छौँ भन्ने कुरा यसले देखाइदिएको छ। यो सबै पक्षबाट देखिएको छ।
हजुर
तपाईँले भने जस्तै लास्टमा पऱ्यो भने लास्टमा चाहिने सरकारी रहेछ भन्ने कुरा पनि यसले अझै छर्लङ्ग पारेको छ। पहिला पनि भूकम्प बेला पनि देखेका थियौँ र अहिले पनि तपाईँ भन्नुहुन्छ भन्दाखेरि अब नीति निर्माणमा रहेका सबै अहिले जानुपर्ने भने सरकारीमै छ। सरकारी सेवा सुदृढीकरण गर्नुपर्छ भन्ने कुरा अहिले उहाँहरूले अलिकति बुझ्नुभएको पनि छ। हामीले अब त्यसमा झकझकाइरहेका छौँ र उहाँहरूले अहिलेको वस्तुस्थिति अध्ययन गरेर बुझ्नुभएको छ र त्यसै कारणले गर्दाखेरि अहिले स्वास्थ्य सेवा सुदृढीकरणको लागि, स्वास्थ्यको पूर्वाधारको लागि, जनशक्तिको लागि र यो अन्य विविध पाटाहरूको विकासको लागि हाम्रो स्वास्थ्य मन्त्रालयको पदाधिकारी लागि पर्नुभएको छ। त्यसको उदाहरण भनेको चाहिँ हामीले जुन नीति कार्यक्रमबाट गाइडेड भएका हाम्रा समितिहरूको जुन 8वटा समितिहरू थियो, तपाईँले भन्नुभएको छ जस्तै अब एउटा समितिमा मै थिएँ, अर्को चाहिँ तपाईँको यो के अरे राजमार्ग ट्राउमा सेन्टर सञ्चालन तथा एकीकृत एम्बुलेन्स भन्ने छ, अर्को FDA CDC भन्ने अर्को छ। यी यावत लगायत 8वटा समितिहरू तपाईँले हेर्नुभयो भने यिनीहरूको कार्यक्षेत्र, यिनीहरूलाई दिएको जुन नीति बनाउने कार्यक्षेत्र हेर्नुभयो भने यी कुराहरूले चाहिँ अहिले सरकारी सेवाको महत्त्व, सरकारी स्वास्थ्य संस्थाको महत्त्व उहाँहरूले बुझ्नुभएको छ।
हजुर।
र यो मिडिया मार्फत पनि उहाँहरूले म सरकारी चिकित्सा सङ्घको अध्यक्ष भएको नाताले र सरकारी सेवामा 15 वर्षदेखि कार्यरत रहेको नाताले सरकारी सेवा सुदृढीकरण गर्नुपर्छ, यसको विकल्प छैन भनेर म चाहिँ भन्न चाहन्छु।
अब यो सरकारी चिकित्सक र तपाईँहरूसँग जोडिएको विषय भयो। अब एउटा चिकित्सकका नाताले अहिले हामी कोभिड-19 को सङ्क्रमण झेलिरहेका छौँ। आज हामी कुराकानी गर्दाखेरि पनि यति धेरै टाढा बसेर कुराकानी गर्नुपर्ने अवस्थामा आइपुगेका छौँ। यसको अर्थ हामी सङ्कटमा छौँ र सरकारले यो सङ्कट टार्न सकेन भन्ने आम बुझाइ छ। तपाईँहरूको बुझाइ चाहिँ के हो? सरकारले नसकेको वा परिस्थिति त्यस्तै बनेको हो?
होइन, अहिले अब यो कोभिड-19 सङ्क्रमणमा अहिले चिकित्सक स्वास्थ्य कर्मीहरू मैले भने दिनरात नभनिकन, भोक प्यास नभनिकन, कति ठाउँमा डायपर लगाइकन, डायपर पनि लाएर तपाईँको सीमित साधन स्रोतको बावजुद मानसिक त्रासमा रहेर कतिखेर आफूलाई सङ्क्रमण हुन्छ भन्ने उद्देश्यले चाहिँ त्रासमा रहेर काम गरिरहनु भएको छ। यो चाहिँ सरकारले बुझेको छ र बुझ्नु पनि पर्छ। बुझेको छैन भने सरकार अथवा सरकार सबैले। अब यसमा चाहिँ सरकारले गर्न सकेको केही हदसम्म त गर्न सकेको हो, तर हामीले जति अपेक्षा गरेका थियौँ अथवा जनताले जति अपेक्षा गरेका थिए त्यो हदसम्म नभएको, त्यसका विविध कारणहरू होलान्। अब सरकारको पनि आफ्ना लिमिटेसन होलान्। त्यसमा अब तपाईँको पहिले मैले भने जनशक्तिका पाटाहरू छन् होइन, त्यसमा पनि व्यवस्थापन गर्न सकिन्छ। जस्तो प्राइभेट अस्पताल अथवा प्राइभेट निजी स्वास्थ्य संस्थाहरूमा भएका मेडिकल कलेजमा भएका चिकित्सक स्वास्थ्यकर्मीहरूको त्यसको तथ्याङ्क सङ्कलन गरेर अथवा इभन जागिर नखाएर बस्नुभएका कति स्वास्थ्यकर्मीहरू हुन्छ अहिले पनि, उहाँहरूको तथ्याङ्क सङ्कलन गरेर हामीले मोबिलाइज गर्न सक्थ्यौँ।
हजुर।
र सुरुमै प्राइभेट अस्पताल अथवा निजी मेडिकल कलेजहरूलाई जसरी मोबिलाइज गर्नुपर्ने थियो त्यो नभएको हो, त्यो पनि गर्न सकिन्थ्यो। र अर्को कुरा भनेको सरकारवालाहरू जस्तो यो स्वास्थ्य मन्त्रालयको अस्पताल र यो मात्रै रिलेटेड नभएर अन्य स्टेक होल्डरहरूसँग पनि समन्वयको अलिकति कमी र तिन तहको सरकार जुन छ हामी कहाँ अहिले सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, तिन तहको पनि समन्वय नभएको कुरा देखिएको छ। यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ।
हामी संवादको अन्त्य अन्त्यतिर पनि छौँ र त्यसअघि र फेरि पनि अघि नै तपाईँलाई मैले एउटा प्रसङ्ग उक्काएको प्रसङ्गमा दोहोऱ्याउन चाहेँ। तपाईँ स्वास्थ्य मन्त्रालयलाई अलिकति नजिकबाट हेरिराख्नु भएको छ र अलि निकटता पनि बढी छ र सबैभन्दा बढी आरोप पनि यति बेला स्वास्थ्य मन्त्रालयमाथि लागिरहेको छ, स्वास्थ्य मन्त्रीमाथि लागिरहेको छ, उहाँहरूले प्रभावकारी रूपमा काम गर्न सक्नु भएन भनेर। यो प्रभावकारी रूपमा स्वास्थ्य मन्त्रालय यस्तो बेला नदेखिनुको कारण चाहिँ तपाईँ ठ्याक्कै कारण चाहिँ के देख्नुहुन्छ तपाईँ चाहिँ?
अब यसमा अब माननीय मन्त्रीज्यूको तहमा भन्नुपर्दाखेरि उहाँ ठ्याक्क आउने बित्तिकै कोभिड आयो।
हजुर
उहाँ चाहिँ स्वास्थ्यसँग रिलेटेड व्यक्ति हुनुहुन्थेन, पहिलो कुरा स्वास्थ्य बुझ्नुभएकै थिएन।
हजुर
जब बुझ्न भर्खर भर्खर सुरु गर्नुभएको थियो, एक दुई तिन हप्ता भएको थियो, कोभिड आयो। कोभिड आएपछि चाहिँ त्यस पछाडि गएर एकदम आँधीहुरी आए जस्तै भयो।
हजुर
त्यसमा अब उहाँको एउटा विज्ञ आफ्नो क्षेत्र पनि नभएको र नबुझिसकेको हुनाले माननीय मन्त्रीज्यूको तर्फबाट कमजोरी, अब त्यो कमजोरी भनौँ कि त्यो अब हाम्रो यो आइपरेको अवस्था भन्नु पर्यो। त्यस पछाडि गएर मन्त्रालयको पदाधिकारीको हकमा भन्नुपर्दाखेरि फ्रिक्वेन्ट सरुवा भयो। त्यस बेला कहिले कोही यताबाट उता जाने, कोही यताबाट उता जाने, मान्छेहरू चेन्ज भइराख्नु भयो। त्यसले गर्दा पनि यसमा व्यवस्थापनमा अलिकति कमजोरी भएको हो। र तल्लो निकै लेभलमा, हाम्रो लेभलमा भन्नुपर्दाखेरि अब यो नयाँ रोग हो, यो कसैलाई केही थाहा थिएन, के हुने हो कसो हुने हो भन्ने थाहा थिएन र अलिकति भय त्रास पनि भयो। र हामीले स्वास्थ्यकर्मी, चिकित्सक, सेवा प्रदायकहरूलाई चाहिँ हामीले सुरुमा यथेष्ट रूपमा चाहिँ हामीले व्यक्तिगत सुरक्षा सामग्री PPE भन्छौँ त्यो पनि दिन सकेनौँ र सुरक्षाको प्रत्याभूति पनि गर्न सकेनौँ। यही कारणले गर्दाखेरि अलिकति व्यवस्थापनमा कमी कमजोरी भएको, ढिलाइ भएको हो र लकडाउनको बेलामा गर्नुपर्ने तयारी पनि अलिकति नभएको हुनाले यो व्यवस्थापनमा अलिकति कमी कमजोरी देखिएको हो।
हजुर हजुर। अहिले हामी यति बेला निषेधाज्ञामा छौँ। सरकारले एक हप्ताका लागि हिजोदेखि फेरि आजदेखि भनौँ लागू हुने गरी बढाएको छ। निषेधाज्ञा त सधैँको विकल्प होइन, यो निश्चित समयका लागि हो। र खासमा निषेधाज्ञा भन्दा अब सरकारले गर्नुपर्ने कुरा चाहिँ के देख्नुहुन्छ तपाईँ?
निषेधाज्ञा पनि अब यो सधैँ निषेधाज्ञा गरेर सम्भव छैन र यसले नियन्त्रणमा पनि देखाउँदैन। अब यसको लागि गर्नुपर्ने दुईवटा कुरोहरू भनेको एउटा चाहिँ अब पब्लिक अवेरनेसको एउटा पाटो भयो, जनताको तर्फबाट गर्नुपर्ने पाटो कामहरू पनि छ।
हजुर हजुर।
अब त्यसमा सरकारले जारी गरेको जुन बन्दाबन्दीको अवस्थामा गर्नुपर्ने जुन मापदण्डहरू थियो, जनस्वास्थ्यका मापदण्ड, त्यो पालना गर्नुपर्ने, पुरापुर पालना गर्नुपर्ने जनताको तर्फबाट भएको छैन। र अब गर्नुपर्ने के भन्दाखेरि अब यो सधैँ लकडाउन नगरेर निश्चित क्षेत्रहरू जस्तो तोकेर क्षेत्रहरू खुलाउँदै जाने र परीक्षणको दायरा त अहिले बढेको छ पहिलाभन्दा, र कन्ट्याक्ट ट्रेसिङको दायरालाई बढाउनुपर्छ र मोबिलिटीलाई चाहिँ अलिकति खुलाउनुपर्छ। यो सधैँभरि यसै गरी बस्न सम्भव छैन। र स्थानीय निकाय त्यसपछि गएर प्रदेश लेभलमा यो कामलाई चाहिँ ह्यान्डओभर गर्दै दिनुपर्छ जस्तो लाग्छ।
हस्, यस्तो समयमा पनि आफ्नो व्यस्तताका बावजुद पनि समय दिएर महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो संवाद हेरिदिनु भयो। आगामी दिनमा पनि यस्तै संवादका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।